देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर, र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेछौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को को प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ।
कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति चाहिँ अब आपत्ति छ। समग्रमा यो थप अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति ढिलाइ नगरिकन यसलाई चाहिँ सम्बन्धित निकायमा यो फाइल पठाउनको निम्ति म सार्वजनिक लेखा समितिका मान्यज्यू र आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। अध्ययन उपसमितिमा हाम्रो दल आबद्ध मान्यज्यूहरूलाई सहभागिता नगराइकन यो उपसमिति बनाइएको छ। यो विषयवस्तुप्रति पनि म गम्भीर आपत्ति जनाउँदै।
शक्तिको कसैको आडमा अहङ्कार देखाएर विधि र नियम तोडे पनि मलाई केही हुन्न भन्ने कुराको लाई चाहिँ नि समिति, त्यहाँमाथि पनि लेखा समिति जस्तो समितिले दह्रो ढङ्गले चाहिँ नि आफ्नो पोजिसन राख्नुपर्छ। कुनै मित्र राष्ट्रसँग संलग्न छन्, कुनै मित्र राष्ट्रका ब्याङ्कहरू संलग्न छन्, ठेकदारहरू संलग्न छन् भनेर यो राष्ट्रिय लुटलाई चाहिँ टुल्लु टुल्लु हेर्ने हो भने त्यो चाहिँ हाम्रो बेइमानी हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण जे सत्य हो त्यो सत्यलाई हामीले ल्याएका छौँ। पूरक मतसहित यसलाई चाहिँ नि अख्तियारमा पठाउने काम गरौँ। यसलाई अरू खोजबिज नीति के हामीले सबैसँग कुरै गरे हुने, हामीसँग चाहिँ नि प्राधिकरणकै प्रमुखले सँग चाहिँ नि होइन तपाईँहरू जे जे गर्न सक्नुहोस् गरेर गर्नुहोस् भनेर भने पनि हामीले कानले सुनेका छौँ। संयोजकजी पनि हुनुहुन्छ त्यहाँ।
10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यो धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौरा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु यसलाई अब धेरै लम्बा चौडा नगरौँ, किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवमा पनि हेरौँ नि त। त्यही हुनाले यो चाहिँ टेलर यही सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।
देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर, र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेछौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को को प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो, 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो, 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ, त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ।
सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो? इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकाल। यो एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 411 नम्बरको राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, होइन? यो कुरा पनि चाहियो। लास्टको कुरा जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Manish, dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, होइन, त्यहाँको मेम्बरले। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छु नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरुजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने। हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ? अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।
धन्यवाद। माननीय अर्जुन नरसिंह केसी।
विशेष गरी म विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले नै यो सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलको हुने अन्तर्राष्ट्रिय संसदीय अभ्यास र हाम्रै संसदीय अभ्यासलाई पनि विगत 10 महिनादेखि जो अस्वीकार गरिराखिएको छ त्यो विषयवस्तुप्रति मेरो गम्भीर आपत्ति छ। र यसै सँगसँगै यो भैरवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा हाम्रो दल आबद्ध मान्यज्यूहरूलाई सहभागिता नगराइकन यो उपसमिति बनाइएको छ। यो विषयवस्तुप्रति पनि म गम्भीर आपत्ति जनाउँदै म विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु। स्वभावैले सार्वजनिक लेखा समितिले उपसमिति बनाएर उपसमितिको प्रश्न चाहिँ क्षेत्राधिकार के दिएको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन भनिएको छ। यहाँ यो अध्ययन प्रतिवेदन हो। यहाँ विषयवस्तुलाई अलिक विशेषीकृत गर्ने, जटिल बनाउने जो गरिराखिएको छ त्यो गलत छ। सार्वजनिक लेखा समितिमा उजुरी आयो, उजुरी आइसकेपछि त्यो उजुरीको बारेमा अध्ययन गर्ने, यो मुद्दा स्थापित हुन लायक छ कि छैन, यो मुद्दाको रूपमा स्थापित हुन्छ अथवा कसैको भेस्टेड इन्ट्रेस्टले चाहिँ हामी कहाँ उजुरी आयो भने त्यसको चाहिँ अध्ययनको निम्ति हामीले समिति बनायौँ, त्यसले अध्ययन र अध्ययन प्रतिवेदनले थप अनुसन्धानको माग गरेको छ। यो सार्वजनिक लेखा समिति आफैमा यो अदालत पनि होइन, यसले न्याय निरूपण पनि गर्दैन, अनुसन्धान पनि गर्दैन। यसले अध्ययन गर्छ र अनुसन्धानको निम्ति सम्बन्धित निकायमा पठाउँछ कि थप कमजोरी भए कारवाही गर्ने, कमजोरी छैन भने सफाइ दिने र कारवाही गर्ने निकाय नभएको नाताले गर्दा थप अनुसन्धानको निम्ति पर्याप्त प्रमाणहरूसहित यो उपसमितिले के गरेको छ, यहाँ प्रतिवेदन पेश गरेको छ। यो प्रतिवेदन पेश गर्ने उपसमितिप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रष्ट छ, विषयवस्तु प्रष्ट छ। पोखरा विमानस्थलको लागत अनुमान चाहिँ 14 अरबको ठेक्का आह्वान भयो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब पुग्यो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो भन्दा वार्ताद्वारा 8 अरब बढाइयो भनेको छ, कुनै प्राविधिक मूल्याङ्कनद्वारा गरिएको छैन। वार्ताद्वारा 8-8 अरब किन बढाइयो? यो सार्वजनिक खरिद ऐन अन्तर्गत छ कि छैन भने छैन। सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता पछि जो ठेक्का आह्वान भयो, सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का सम्झौता चाहिँ त्यो ऐन विपरीत भयो, त्यस कारणले यो गलत छ। त्यसपछि निर्माण सम्झौता जे भयो निर्माण कम्पनीसँग त्यो सम्झौता अनुरूपको काम भएन। सम्झौता अनुरूपको चाहिँ काम नभएको कारणले गर्दाखेरि कमसेकम त्यो अतिरिक्त जो भुक्तानी गरिएको छ त्यो भुक्तानी चाहिँ अनियमितता हो भन्ने हाम्रो उपसमितिको चाहिँ एउटा ठहर देखिन्छ। त्यस कारणले गर्दा यो उपसमितिले जे विषयवस्तु उठान गर्यो, यो विषयवस्तु उठान गरेको कारणले गर्दा थप अनुसन्धानको निम्ति यो अख्तियार अनुसन्धानलाई चाहिँ यो पठाउनुपर्छ होइन। सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ। यो अरू विषयहरू जसरी उठिरहेका छन्, यहाँ पूर्ववक्ता मान्यज्यूहरूले धेरै विषयवस्तु राख्नुभयो, यो यसैसँग सम्बन्धित रहेर चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अनुदान हो। यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो। 2% महँगो ब्याज दरमा हामीले, त्यस कारणले गर्दा हाम्रो आफ्नै सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले ठेक्का आह्वान गर्ने, सम्झौता गर्ने, त्यसपछि चाहिँ हामीले अब यसलाई भुक्तानी दिने विषय रहन्छ। योभन्दा बाहिर बसेर उहाँहरूसँग गरियो, त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने मान्यता ठिक लाग्दैन। जसरी गरिराखिएको छ यसले चाहिँ कमसेकम एउटा स्वाभिमानपूर्ण होइन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले गर्ने चाहिँ जो अब व्यवहार हो त्यो देखिँदैन। यो भुक्तानी प्रक्रियामा देखिन्न, सम्झौता प्रक्रियामा ठेकेदार निर्माण व्यवसाय बिचमा प्रतिस्पर्धा गरेको पनि देखिन्न, सिधै सँग ठेक्का सम्झौता गरेको देखिन्छ। यस कारणले गर्दा यदि कमजोर भएर सम्झौता गर्ने, कमजोर भएर भुक्तानी दिनुपर्ने परिस्थिति चाहिँ हामी देख्दैनौँ। यो चाहिँ ऋण हो, ऋणको भार हामीले बोकिरहेका छौँ, नेपाली जनताले बोकिरहेका छन्। त्यसमा कसैप्रति हामीले उदार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने कुनै कारण छैन। विषयवस्तुलाई केन्द्रित भएर यही यो ऋण प्रक्रियालाई लगेर एमसिसीसँग जोड्न पनि आवश्यक छैन। यो दुनियाँलाई थाहा छ कि हामीले हाम्रो सम्मानित सदनले 12 मुद्दे व्याख्यात्मक घोषणासहित के गरेको छ, एमसिसी पास गरेको छ। त्यो 12 मुद्दे व्याख्यात्मक टिप्पणी जो अन्तर्राष्ट्रिय अभ्यास पनि छ र सम्मानित सदनबाट पास गरिसकेपछि त्यो आफैमा कानुन पनि बन्छ। त्यसमा ती विषयलाई तानेर ल्याएर होइन त्यो केही होइन भनेर अलि गर्ने, कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति चाहिँ अब आपत्ति छ। समग्रमा यो थप अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति ढिलाइ नगरिकन यसलाई चाहिँ सम्बन्धित निकायमा यो फाइल पठाउनको निम्ति म सार्वजनिक लेखा समितिका मान्यज्यू र आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको हो? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ, पैसै चाहिएको हो भने त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो।
छ। हाम्रो संयोजक मान्यजीलाई पनि सुनाउन चाहन्छु, त्यो फरक मतसँग त मेरो पनि फरक पूरक मत भन्नुभयो, मेरो पनि सहमति छ। हामी अझ त्यति डिटेलमा जान सकेनौँ। त्यसो अपूर्वमा किन सम्झौता, त्यो किन ह्यान्डओभर लिनेले किन ह्यान्डओभर लियो, उद्घाटन किन गरियो, यी प्रश्नहरू चाहिँ नि सामान्य प्रश्न होइनन्। त्यो फरक पूरक मत जो राखेको छ त्यसमा पनि म सहमत छु, त्यसमा मेरो असहमति होइन। हामीले त्यो छुट्यायौँ अथवा त्यही लमसममा पठाउँदाखेरि हेर्ने ठाउँबाट हेर्ला। अब बाँकी रह्यो कोसँग सरकारसँग हामीले दसौँचोटिसम्म चाहिँ तत्कालीन समयमा को को अर्थमन्त्री थिए, को को के के मन्त्री थिए सोधे होइन समय माननीय सदस्य, कहिल्यै चिठीको जवाफ आएन। नआएपछि हामी यो बाध्यात्मक परिस्थितिमा के छ भनेदेखि तत्कालीन परिवेशमा नीति निर्णयको प्रक्रियामा को को थिए उनीहरू नीति निर्णयमा संलग्नहरूलाई पनि कारवाही गरोस् भन्यौँ। हामीले त्यहाँ चाहिँ त्यति नै गऱ्यौँ। अब यहाँ कति सार्वजनिक रूपले सोधिन्छ ठुल्ठुला नीति निर्णयकर्ता राजनीतिक नेताहरूको किन नाम लिन सकेनौँ भन्ने, त्यो बाध्यात्मक परिस्थिति भनौँ अथवा परिवेश त्यस्तै भयो। हामीले प्रारम्भिक तहमा यो राष्ट्रसेवक भएर जो जो जहाँ जहाँ बसेका छन् तिनले पनि कसैको दबाब या प्रभावमा गलत काम गरियो भने इतिहासले कुनै कुनै न कुनै बेला खोज्छ। हामीले गलत कामलाई गलत भन्नुपर्छ र राजनीतिक निर्देशनलाई मात्रै पालना गर्नुहुन्न भन्ने मेसेज पनि एउटा जाओस् भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले यसलाई हामीले जति बुद्धि वर्ग क्षमताले भ्याएसम्म प्रस्तुत गरेका हौँ, यसलाई चाहिँ नि फरक मत पूरक मतसहित प्राविधिक दृष्टिकोणले त्यसलाई अब इलेक्ट्रिक इन्जिनियर, सिभिल इन्जिनियर, यो एरोनोटिकल इन्जिनियर त्यो हामी हुँदा नि होइन, हामीसँग त्यो लजिस्टिक क्यापासिटी पनि छैन यो उपसमितिसँग। त्यस कारण सम्बन्धित अख्तियारमा पठाउँदाखेरि उसले जे जे छानबिन गर्छ छानोस्, जसलाई धन्यवाद दिनुपर्छ यो दियोस्, जसलाई कारवाही गर्नुपर्छ गरोस्। त्यस कारणले यसको हामीहरूको जो प्रस्तुतकर्ताको नाताले चाहिँ म के भन्छु भने यसमा चाहिँ नि यो यसका चाहिँ नि योभन्दा सत्य अर्को कुनै छ? लु कुनै साथीहरूले मान्य सदस्यहरूले होइन 145को इस्टिमेटलाई 305को मात्रै एउटा टेन्डर आउँदा स्वीकृत गर्न पाइन्छ भन्ने तर्क छ भने कुन कानुनले तर्क दिएको छ, छलफल गर्न सकिन्छ। अथवा 135को इस्टिमेट लगत इस्टिमेट राज्यले गर्दा गर्दै 215मा सम्झौता गर्ने चाहिँ कानुन छ भने कानुनको मात्रै कुरा, अब कसले कहाँबाट कुन चाहिँ निर्देशन दियो हामीलाई थाहा छैन त्यो। त्यस कारण यो सम्पूर्ण रूपबाट भ्रष्टाचार भएको छ।
र यसमा धेरै आर्थिक अनियमितता भएको छ। र अर्को कुरा के जोड्न खोजियो भने यो एउटा कुनै कम्पनीले गर्यो, मित्र चीनकोले गर्ला, अमेरिकाले गर्ला, इन्डियाले गर्ला, कि उनीहरूको कम्पनीसँग हामीले यत्रो महँगो ब्याजमा ल्याएको ऋण रकम चाहिँ नि नेपाली जनताको थाप्लोमा बोकाएर अनि हामी चुपचाप लाएर बस्ने परम्परा स्थापित भयो भने हामी के हुन्छौँ? त्यस कारणले यो चाइना नेपालको डिप्लोमेटिक रिलेसनसँग रिलेटेड कुरा होइन, एउटा ठेकदार कम्पनीसँग रिलेटेड कुरा हो। त्यो ठेकदार कम्पनीसँग रिलेटेड कुरामा हामीले ठेकदार कम्पनीसँग कन्ट्र्याक्ट गरेर हामी अन्तिम निर्णयकर्ता त होइन नि, उसको भनाइ के हो भनेर सोध्ने। त्यहाँ अनियमित जति देखाएको छौँ हामीले त्यो अनियमित लेखेका छौँ। त्यस कारणले यो कुन चाहिँ देशसँग संलग्न भन्दा नि हाम्रो त्यो कन्ट्र्याक्टर पार्टीसँगको सम्झौता हो। त्यो कन्ट्र्याक्टर पार्टीसँगको सम्झौतामा हामीलाई उसँग स्पष्टीकरण लिने, किन गर्ने, कसो भयो, यो त अख्तियार दुरुपयोगले गर्ला, सम्बन्धित एकाइले गर्ला, त्यो हाम्रो अधिकार क्षेत्रभित्र नै होइन। हामीलाई दिएको चाहिँ के भने त्यहाँ अनियमितता भएको छ, आर्थिक घोटालाहरू भएका छन्, लक्ष्य अनुसार काम भएको छैन। त्यो लक्ष्य अनुसार काम नभएको कुरा ठिक हो कि होइन, छानबिन गर, अनुगमन गर, थलगत अध्ययन गर भनेर जुन भनेको छ, त्यो दिएको म्यान्डेट अनुसार यो यहाँ आएको छ। त्यस कारण यसलाई चाहिँ नि अब यो कुनै मित्र राष्ट्रसँग संलग्न छन्, कुनै मित्र राष्ट्रका ब्याङ्कहरू संलग्न छन्, ठेकदारहरू संलग्न छन् भनेर यो राष्ट्रिय लुटलाई चाहिँ ठुलो ठुलो हेर्ने हो भने त्यो चाहिँ हाम्रो बेइमानी हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारण जे सत्य हो त्यो सत्यलाई हामीले ल्याएका छौँ, पूरक मतसहित यसलाई चाहिँ नि अख्तियारमा पठाउने काम गरौँ। यसलाई अरू खोजबिज नीति कि हामीले सबैसँग कुरै गरेका हुने, हामीसँग चाहिँ नि प्राधिकरणकै प्रमुखले सँग चाहिँ नि होइन तपाईँहरू जे जे गर्न सक्नुहोस् गर्नुहोस् भनेर भने पनि हामीले कानले सुनेका छौँ, संयोजकजी पनि हुनुहुन्छ त्यहाँ, मैले ठिक गरेको छु भनेर। यो खालको अहङ्कार, शक्तिको कसैको आडमा अहङ्कार देखाएर विधि र नियम तोडे पनि मलाई केही हुन्न भन्ने कुराको लाई चाहिँ नि समिति, त्यहाँमाथि पनि लेखा समिति जस्तो समितिले दह्रो ढङ्गले चाहिँ नि आफ्नो पोजिसन राख्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसैले यो अर्को चाहिँ नि के छ भनेदेखि हिजो ठेकदारहरूको जुन विज्ञप्ति निस्किया छ त्यो चाहिँ म सभापतिजीलाई, हाम्रो सभापतिजीलाई धन्यवाद दिन चाहन्छु।
ए मान्यज्यूहरू,
शान्त
एकजना
तपाईँ शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्।
हरेक मान्यज्यूहरूले एकछिन न, अध्यक्षजी, ए अध्यक्ष मान्यज्यू, एकजना, एकछिन
म दुई तिनवटा कुरा राख्छु नि त, म दुई तिनवटा कुरा राख्नै चाहन्छु।
शान्त हुनुहोस्, सभापतिज्यूको नि गर्नु न।
एकछिन एकछिन एकछिन, होइन होइन होइन
ओके, तपाईँहरूले रुलिङ गर्ने हो।
सबै उहाँलाई सम्बोधन बोल्ने सुन्छौँ
मात्र तपाईँ एमाले र माओवादीको मात्रै कुरा
कसैलाई तपाईँले दुई पटक दिए पनि हामी दुई पटक बोल्ने हो।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल अगाडि बढ।
होइन,
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ।
यस्तो इम्पार्सियलिटी चल्दैन। इम्पार्सियल सबै दलकैबाट आएको, कोही
मैले अघि होइन, एकछिन है,
सभापतिज्यू, दुईटा कुरा
आकाशबाट आएको न कोही
दुईटा चोरको
तर
दलबाट आएको होइन।
टाउको काटे।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ।
अर्को मान्ने कुरामा अरूले बोल्न पाइँदैन, त्यो रुलिङ हो।
हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ।
एकजना बोलिरहेको के डिस्टर्ब गर्ने?
यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गर्नु, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर त त्यही त तपाईँ बोल्न दिनु
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले बोल्न तपाईँलाई बोल्न दिनु है।
बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो।
अब
उहाँको बोल्ने
रोकेर
तपाईँले ए बाबा,
बोल्न पालेमा जाउँ है,
तपाईँले डिस्टर्ब गर्ने बोलेपछि त तपाईँले रोक्ने।
ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई
म दुईटा कुरा है,
त भइगयो त, अब अगाडि बढाउनु न त।
के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध
अरूले बोल्दाखेरि हामीले त रोकेनौँ नि।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
गर्छु।
एउटा कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी,
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री
अब अरू के भनौँ?
सभापतिज्यू, मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसेँ म, एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, मात्रै आपत्ति हुन्छ।
होइन, ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन। यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर ल पहिला एमाले बोले अब परेर गयो नि त काङ्ग्रेस छेउमै हुनुहुन्छ।
म 10 सेकेन्ड
ल यहाँ बस्दाखेरि त के त काङ्ग्रेस टाँस्यो नि त।
गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमलजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु त।
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ नि जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो। त्यति मात्रै भन्नु।
अमलजी, मान्यज्यू।
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत।